Subscribe now and press the bell icon. Never miss an update.
Hello साथीहरु, नमस्ते। तपाईहरुलाई टेक्निकल मैथिली च्यानलमा स्वागत छ र आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु कि आफ्नै घरमा बसेर EDV लटरीको फर्म कसरी भर्ने। र यो EDV lottery भर्ने सबैभन्दा पहिला गुगलमा गएर EDV 2020 search गरिहाल्नु र म चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क पनि दिइहाल्छु, त्यहाँबाट पनि तपाई डाइरेक्ट जान सक्नुहुन्छ। अहिले हेर्नु, यहाँ चाहिँ मैले EDV lottery 2020 को यहाँ डाइभर्सिटी भिसा प्रोग्राम भनेर यहाँ आइसकेको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम, त्यसमा क्लिक गर्नु। EDV को यो अफिसियल वेबसाइट हो। अनि यहाँ एकछिन टाइम लिन्छ अनि हेर्नु यहाँ चाहिँ अब केही छिनमै खुलेर आउँछ EDV को वेबसाइट। अलि मेरो नेट स्लो छ, त्यस कारण अलि टाइम लिइरहेछ। तपाईँको नेट फास्ट भयो भने अलि छिट्टै नै खुल्छ, अलि वेबसाइट खुल्नुमा टाइम लागिरहेछ। हेर्नु यहाँ चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर यहाँ चाहिँ आइसकेछ। तल हेर्नु चाहिँ इन्ट्री फर्म छ, यहाँ चाहिँ रिजन इन्ट्री छ, यसमा क्लिक गरिदिनु, ग्रिन कलरको आइकन छ त्यसमा। अनि एकछिन फेरि यहाँ चाहिँ लोडिङ लिइरहेछ अनि लोडिङ लिइसकेपछि फेरि तपाईँको फर्म खुलेर आउँछ। अब हेर्नु यहाँ चाहिँ एउटा क्याप्चा आइसकेछ र यो क्याप्चालाई तपाईँलाई सबमिट गर्नुपर्छ र यो क्याप्चालाई सबमिट गरेपछि तपाईँको फर्म खुलेर आउँछ। यहाँ चाहिँ तपाईँ पहिला क्याप्चा सबमिट गरिदिनुहोस्, के छ क्याप्चा त्यो राम्रोसँग सबमिट गरिदिनु अनि क्याप्चा पछि तपाईँको फर्म खुलेर आइहाल्छ। हेर्नु यहाँ चाहिँ तपाईँको पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेर यहाँ आइसकेछ। अब यो चाहिँ तपाईँको EDV को फर्म भइसक्यो। EDV भर्नुको लागि तपाईँलाई पासवर्ड हुनु नै पर्छ। अनि यहाँ चाहिँ नाम लेखिदिनु, बिचको नाम छ भने मिडल नेम, लास्ट नेम छ भने लास्ट नेम लेख्नु। सबैभन्दा पहिला लास्ट नेम भनेर चाहिँ लेख्नुको लागि पहिला लास्ट नेम, त्यसपछि मिडल, त्यसपछि फर्स्ट नेम अनि त्यसपछि लास्टमा मिडल नेम छ। अनि यहाँ चाहिँ बिचमा फर्स्ट नेम दिइहाल्नु, तपाईँको जे नेम छ ओरिजिनल नेम त्यही दिनुहोला जुन नागरिकतामा होला। अनि अब यहाँ चाहिँ तल जेन्डर मेल, तपाईँ पुरुष हुनुहुन्छ भने पुरुष, महिला हुनुहुन्छ भने महिलामा लगाउनुहोला। अनि त्यसपछि तपाईँ आफ्नो यहाँ चाहिँ डेट अफ बर्थ पनि हाल्नुहोला, मन्थ पहिला दिएछ, त्यसपछि डे दिएछ, त्यसपछि इयर दिएछ। तपाईँ आफ्नो यहाँ चाहिँ डेट अफ बर्थ हाल्नुहोला। अनि त्यसपछि यहाँ भन्ने छ तपाईँ कहाँ बस्नुहुन्छ त्यो सिटीको नाम यहाँ चाहिँ हाल्नुहोला, तपाईँ जुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँबाट भन्नुहोला। अनि कन्ट्री भन्ने चाहिँ यहाँ चाहिँ कन्ट्री आफ्नो नेपाल सेलेक्ट गरिहाल्नुहोला। म पनि यहाँ चाहिँ नेपाल सेलेक्ट गर्छु। हेर्नु यहाँ चाहिँ कन्ट्री नेपाल सेलेक्ट गरिहालेँ। अनि अब यहाँ तल चाहिँ केही गर्नु पर्दैन, यहाँ चाहिँ सेलेक्ट कन्ट्री भनेर आइसकेछ, यसमा अलरेडी दिइसकेको छ। अनि यहाँ चाहिँ केही हुँदैन। अब तल हामीले आउनुपर्छ। अब तल चाहिँ यहाँ पासवर्ड भनेर आइसकेको छ। यहाँ पासवर्डमा तपाईँको पासवर्डमा जे नेम छ त्यो नेम दिनुहोला, लास्ट नेम, त्यसपछि फर्स्ट नेम, त्यसपछि पासवर्ड नम्बर। योचोटि अब चाहिँ डिभी भर्दा चाहिँ पासवर्ड अनिवार्य नै छ, त्यसो कारण पासवर्ड तपाईँहरूसँग छैन भने तपाईँ यो फर्म भर्न सक्नुहुन्न, त्यसो कारण पासवर्ड हुनुपर्छ। अनि यहाँ चाहिँ पासवर्डको जुन नम्बर छ पासवर्डमा पासवर्ड नम्बर हुन्छ, त्यो पासवर्ड नम्बर यहाँ चाहिँ पासवर्ड नम्बरमा हाल्नुपर्नेछ। यहाँ चाहिँ पासवर्ड नम्बर हाल्नुहोला। म पनि आफ्नो पासवर्ड नम्बर हाल्दैछु, तपाईँ आफ्नो पासवर्ड नम्बर हाल्नुहोला। पासवर्ड नम्बर हालिसकेपछि यहाँ तल चाहिँ दिएछ पासपोर्टको त्यो टाइम कति दिनमा सक्छ, एक्सपायरी डेट त्यो भनेर यहाँ दिएछ, त्यो चाहिँ पासपोर्टमा तल दिएको हुन्छ, त्यहाँबाट तपाईँ राख्नुहोला। म पनि हाल्छु त्यहीँबाट, पासपोर्ट एक्सपायरेसन डेट भनेर त्यहाँ दिएको हुन्छ, तपाईँ आफ्नो पासपोर्टबाट हाल्नुहोला। म चाहिँ आफ्नोबाट हाल्छु। तपाईँको एक्सपायरी पासपोर्टको एक्सपायर कहिले हुन्छ त्यो भनेर छ, त्यो हाल्नुहोला। यहाँ चाहिँ म आफ्नो हाल्दैछु अहिले, के एकछिन टाइम लिइरहेछ।
त्यसपछि फेरि यहाँ कन्ट्री भनेर आइसकेछ। फेरि यहाँ चाहिँ नेपाल तपाईँ सेलेक्ट गर्नुहोला, न्युजिल्यान्ड सरी नेपाल। म यहाँ नेपाल फेरि सेलेक्ट गरिसकेँ। त्यसपछि यहाँ छ हाम्रो, यहाँ चाहिँ तपाईँ आफ्नो पासवर्डको केही दिन चाहनुहुन्छ, प्रिन्ट स्क्रिन त्यो दिन सक्नुहुन्छ, स्क्यान दिनु छैन भने नदिनु होला। र यहाँ चाहिँ तपाईँको फोटोको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ। हेर्नु मैले फोटोसप गरेर राखेको छु। यहाँ चाहिँ तपाईँ पनि आफ्नो फोटो पुरा एडिट गरेर त्यसको साइज जुन छ त्यो साइजमा मिलाएर राख्नुहोला। म चाहिँ मिलाएर यहाँ राखिसकेको छु। फोटो मैले हालिसकेँ। अब फोटो राखिसकेपछि यहाँ चाहिँ इन केस अप्सनल भन्ने छ, यहाँ चाहिँ कहाँ कुन ठाउँबाट छ त्यो हालिदिनु होला। म चाहिँ जनकपुरबाट छु भने जनकपुर 8 लेखिदिइरहेको छु। अनि फेरि एड्रेस भन्ने छ, एड्रेस पनि जनकपुर नै हाल्छु। अनि फेरि अर्को एड्रेस पनि तपाईँहरू हाल्न सक्नुहुन्छ भने अर्को एड्रेस छ भने अर्को एड्रेस पनि हालिदिनु। म फेरि यसमा जनकपुर नै हाल्छु, अर्को कुनै छैन, जनकपुर नै हाल्छु म। अनि यहाँ चाहिँ सिटी टाउन भनिन्छ, तपाईँ कुन सिटीबाट हुनुहुन्छ टाउनबाट त्यो आफ्नो ठाउँको नाम लेख्नु होला। म चाहिँ जनकपुर लेख्छु, म जनकपुर सिटीबाट छु। त्यसपछि यहाँ चाहिँ पोस्टल कोड हेर्नु, पोस्टल कोड जनकपुरको 45600 छ। तपाईँ गुगलमा गएर पोस्टल कोड सर्च गर्नुहोला, तपाईँको ठाउँको पोस्टल कोड आइसक्छ। मेरो जनकपुरको 45600 पोस्टल कोड छ, म आफ्नो पोस्टल कोड हालिसकेको छु। अनि फेरि कन्ट्री वेयर you भने चाहिँ फेरि यसमा चाहिँ तपाईँ नेपाल नै हाल्नुहोला। त्यसपछि यहाँ तपाईँको फोन नम्बर जुन छ त्यो आफ्नो फोन नम्बर दिनुहोला। यहाँ चाहिँ आफ्नो फोन नम्बर दिनुहोला, आफ्नो जुन नम्बर छ त्यो नम्बर चाहिँ यहाँ आफ्नो फोन नम्बर दिइहाल्नु होला राम्रोसँग, पुरा एकदम एकचोटि राम्रोसँग पढेर चेक गर्नुहोला, न त कुनै गडबड भइहाल्छ फेरि। त्यस कारण नम्बर राम्रोसँग राख्नुहोला। म चाहिँ यहाँ आफ्नो फोन नम्बर दिइरहेको छु। अनि फोन नम्बर दिइसकेपछि हेर्नु यहाँ चाहिँ तल दिएछ इमेल एड्रेस, र इमेल एड्रेस पनि तपाईँसँग इमेल हुनुपर्छ, तपाईँ पनि इमेल बनाइहाल्नु होला। यहाँ चाहिँ इमेल एड्रेस आफ्नो दिनु, जुन इमेल एड्रेस तपाईँ चलाउनुहुन्छ त्यही इमेल एड्रेस राख्नु। म चाहिँ आफ्नो इमेल हाल्दैछु, तपाईँहरू पनि आफ्नो इमेल हाल्नुहोला। फेरि एकचोटि यहाँ अझै भन्ने चाहिँ इमेल हाल्नुको लागि कन्फर्म इमेल एड्रेस एकचोटि अझै हाल्नुपर्छ तपाईँलाई आफ्नो इमेल एड्रेस यहाँ 159@gmail.com। अनि त्यसपछि तपाईँसँग कुन डिग्री छ, कुन डिग्री गर्नुभएछ त्यो डिग्री हाल्नुहोला। म यहाँ चाहिँ हाई स्कुल नो डिग्रीमा क्लिक गर्छु, यसलाई मेरोसँग छैन। त्यसपछि what your current mature married हुनुहुन्छ कि not married त्यो लेख्नुहोला। त्यसपछि नम्बर अफ चिल्ड्रेन 0, चिल्ड्रेन छैन त्यसकारण। त्यसपछि यहाँ कन्टिन्यू छ, कन्टिन्यूमा क्लिक गरिदिनु होला। र फेरि कहीँ चेक गरेर कुनै गएर मिस्टेक हुनसक्छ, त्यो मिस्टेकलाई सच्याइहाल्नु होला, कुनै मिस्टेक छ कि छैन। कुनै मिस्टेक छैन भने कन्टिन्यूमा क्लिक गरेपछि तपाईँको फर्म सबमिट भइहाल्छ। अब हेर्नु यहाँ चाहिँ सब सबमिट भइसक्यो अनि सब कुरा भनेर आइसकेको छ। अनि यहाँ चाहिँ हेर्नु डिभी लोटरी चाहिँ सक्सेस भनेर आइसकेको छ। अनि यसको चाहिँ प्रिन्ट निकाल्न सक्नुहुन्छ या स्क्रिनसट प्रिन्ट SCR भनेर किबोर्डमा अप्सन हुन्छ, त्यो बटनबाट प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ, प्रिन्ट प्रिभ्यू। अब हेर्नु यसै गरी गरेर आफ्नो डिभी लोटरीको फर्म भर्न सक्नुहुन्छ। आजको भिडियो यति नै, हस्त धन्यवाद।